तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
पिता महात्मा गान्धीको तस्बिरमा माल्यार्पण अब हामी आजको सभापतिको बाहुलीबाट गर्नेछौँ र यो फ्ल्याग होस्टिङको निम्ति आजको हाम्रो प्रमुख अतिथि सभासद 44 नम्बर समष्टि
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल अहिले गोरुबथान खण्ड 44 नम्बर समष्टि अन्तर्गत अप्पर कुमाईमा आएको छौँ र विशेष यहाँ अप्पर कुमाईमा Kumai top line football committee 2022 को आयोजनामा यो 75औं स्वतन्त्र दिवस जो अमृत महोत्सवको यो शुभारम्भ जुन अमृत महोत्सव देशभरि नै पालन गरिरहेको बेलामा 44 नम्बर समष्टि यो अप्पर कुमाईमा पनि Kumai top line football committee
44 नम्बर समष्टिलाई झन्डा उत्तोलन गरेर सलामी थापिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
upper Kumai primary school खेल मैदान।
2000 खेल मैदानमा जुन यो तपाईहरुलाई मैले यो नमस्ते गोरुबथान च्यानल मार्फत यो प्रसारण गरिरहेको छु र 44 नम्बर समष्टिका सभासद हर्कमान छेत्रीको बाहुलीबाट
आज भारत स्वतन्त्र भएको 76औं वर्ष सुरु भइसक्यो र यहाँ जनगण सुरु हुन्छ राष्ट्रगीत। सबैजना आज हामी एउटा अर्को देशको दासत्वबाट मुक्त भएको दिन हो
राष्ट्रिय पिता महात्मा गान्धीको तस्बिर अघि यो दीप प्रज्वलन गरेर यसरी यो आजको कार्यक्रम यो शुभारम्भ भइरहेको तपाईहरुलाई मैले यसरी नमस्ते गोरुबथान च्यानल मार्फत यसरी यो प्रसारण गरिरहेको छु र यो तपाईहरुलाई
र सबैले उठेर जनगण भनिदिने म अनुरोध गर्दछु।
अहिले होइन, एकछिन एकछिन गर, फ्ल्याग होस्टिङ हुनुपर्छ अब।
यसरी यो कार्यक्रम यहाँ यसरी यो 44 नम्बर समष्टिका सभासद हर्कमान छेत्रीको बाहुलीबाट यो फ्ल्याग होस्टिङ हुन गइरहेको छ र यसरी यो तपाईहरुलाई मैले नमस्ते गोरुबथान च्यानल मार्फत यो प्रसारण गरिरहेको छु। यो अप्पर कुमाई प्राथमिक पाठशालाको यो खेल मैदानमा यो आजको जुन यो कार्यक्रम यो तपाईहरुलाई सम्पन्न भइरहेको मैले यसरी यो नमस्ते गोरुबथान च्यानलमा यसरी यो प्रसारण गरिरहेको छु र यसरी मञ्चमा विशिष्ट अतिथिहरू पनि हुनुहुन्छ र यहाँ सङ्घ संस्था पार्टीका पदाधिकारीहरू, शिक्षक शिक्षिका गणहरू पनि यस आजकोमा
वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम। जय हिन्द, जय हिन्द, जय हिन्द। धन्यवाद।
यहाँ लागिरहेको छ। मसिना नानीहरूको यो मार्च पास्ट यो तपाईहरुले नमस्ते गोरुबथान च्यानल मार्फत यसरी हेरिराख्नु भएको छ। यो Kumai top line football committee 2022 को आयोजनामा यो भएको यो मार्च पास्ट हे मसिना नानीहरू यो कुमाई अप्पर कुमाई यो प्राथमिक पाठशालाको यो प्राङ्गणमा यसरी यो सम्पन्न भइरहेको छ र तपाईहरुलाई मैले यो नमस्ते गोरुबथान च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु नमस्ते गोरुबथान च्यानल मार्फत। र हामी नमस्ते गोरुबथान च्यानलले आज विभिन्न ठाउँको कार्यक्रमहरू यसरी यो कभर गर्दै हामी गएको छौँ र यसरी यो 75औं जो अमृत महोत्सवको उत्सवमा भारतभरि नै स्वतन्त्र दिवस मनाइरहेको समयमा यसरी यो गोरुबथानको खण्डको विभिन्न ठाउँमा पनि यो स्वतन्त्र दिवस समारोह यसरी पालन गरिरहेको छ र अहिले भने नमस्ते गोरुबथान च्यानल अप्पर कुमाई प्राथमिक पाठशालामा आइपुगेको छ र यो आज यहाँ फुटबल टुर्नामेन्ट पनि हुन्छ भनेर यो हामीले यहाँ सुन्नमा आएको छ। कस्तो कस्तो कार्यक्रम हुन्छ यो तपाईँहरूलाई मैले नमस्ते गोरुबथान च्यानलमा यसरी प्रसारण गरिरहेको। 44 नम्बर समष्टिका सभासद हर्कमान छेत्रीले यसरी यो सलामी दिइरहेको छ र यो कार्यक्रममा उहाँ आजका मुख्य अतिथि हुनुहुन्छ। यो सलामी तपाईँहरूलाई मैले यो नमस्ते गोरुबथान च्यानल मार्फत यसरी दिएको छु, प्रसारण गरिरहेको छु। यसरी यहाँ प्राथमिक पाठशाला अनि अङ्ग्रेजी स्कुल आजको यस कार्यक्रममा भागीदारी लिएको तपाईँलाई मैले यो नमस्ते गोरुबथान च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
कार्यक्रम धेरै दिनदेखिको यो कार्यक्रम यस खेल मैदानमा अप्पर कुमाई प्राइमेरी स्कुलको यस खेल मैदानमा हुन गइरहेको छ र विशेष आज सम्पूर्ण भारतभरि नै 75औं स्वतन्त्र दिवस समारोहको कार्यक्रम हुन गइरहेको छ र यस कार्यक्रम सँगसँगै हामी 44 नम्बर समष्टि अन्तर्गत कुमाई, अप्पर कुमाई, टपलाइन अनि गुदरे गाउँ प्राइमेरी स्कुलको यस खेल मैदानमा आज 75औं स्वतन्त्र दिवसको कार्यक्रम समापन हुन गइरहेको छ र विशेष रूपले हामीले आजको यस कार्यक्रम धेरै रोमाञ्चक अनि विशेष कार्यक्रमलाई सफल तुल्याउनु हुने हाम्रा 2 नम्बर प्राइमेरी स्कुलबाट आएका नानीहरू सँगसँगै चाइल्ड बोन्ड नर्सरी स्कुलबाट आउने नानीहरू, त्यसरी नै बालज्योति नर्सरी स्कुलबाट आउने नानीहरू, त्यसरी नै अप्पर कुमाई प्राइमेरी स्कुलका नानीहरूले धेरै मार्च पास गरेर सलामी दिएर आज भारत देश स्वाधीन भएको अनि हामी यस देशमा एउटा स्वच्छ नागरिक भएर हामी बाँच्न चाहन्छौँ भन्ने एउटा शुभ सन्देश देशलाई दिन चाहेकोमा म 44 नम्बर समष्टि सभासदको तर्फबाट मेरा अति प्रिय नानीहरूलाई धेरै धेरै माया अनि सम्झना, सँगसँगै उहाँका त्यसै स्कुलका शिक्षक शिक्षिकालाई पनि मेरो आफ्नो हृदयबाट नमन चढाउँदै र यसरी यस कार्यक्रमलाई धेरै दिन अगाडि बढाउने हाम्रा यसै कार्यक्रमका क्लबका the change maker क्लबका भाइहरूलाई अनि बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो क्षेत्रमा धेरै कमी कमजोरी छ, हामी धेरै कमी कमजोरीले बाँचिरहेका छौँ। अझसम्म पनि हामीलाई भने जस्तै एउटा खेल्ने रमाउने जग्गा हामीले पाउन सकेका छैनौँ अनि हामीले बनाउन सकेका छैनौँ। र भारत स्वतन्त्र भएको 75औं वर्षगाँठ पुगिसक्दा पनि हामीले हाम्रो यस क्षेत्रमा धेरै कमी कमजोरीले हामी बाँच्न परिरहेको छ र हामीले अब कोसिस गर्नुपर्छ र विगतको दिनमा जे जस्तो भए तापनि अब आउने दिनलाई हामीले राम्रोसँगले काम गरेर तपाईँ हामी सबैजना मिलेर आजको यस 75औं स्वतन्त्र दिवस समारोहमा सबैलाई म निवेदन गर्न चाहन्छु। सँगसँगै र उपस्थित यस कार्यक्रममा हाम्रा विशिष्ट अतिथि सँगसँगै कार्यक्रमका सभाध्यक्ष माननीय श्री एनके थापाज्यूलाई मेरो आन्तरिक हृदयबाट सम्बोधनमा राख्न चाहन्छु। र यसरी विशिष्ट अतिथिको अनुमति पनि लिँदै र सम्पूर्ण यस स्कुलका प्रधानाध्यापक अनि प्रत्येक स्कुलबाट आउनुहुने प्रधानाध्यापक अनि शिक्षक शिक्षिकागण लगायत मेरा मातापिता धेरै दिनदेखिको यस खेललाई प्रोत्साहन दिनुहुँदै मेरा मातापिताहरू यहाँ आएर गोली हेरिरहेका छन् अनि उहाँहरूलाई पनि मेरो मातापिताहरूलाई पनि मेरो आन्तरिक हृदयबाट नमन चढाउन चाहन्छु। र हामी भारत देशका एक नागरिक हौँ अनि भारत देशका नागरिक भएको नाताले आज हामी स्वतन्त्र छौँ अनि हामी खेल्न रमाउन हामीले खुसी साथ रमाउन पाइरहेको छौँ। जब जब अङ्ग्रेजको शासनदेखि मुक्त भयो, हाम्रा शहीद जसले देशको लागि समर्पित भएर शहीद भएका थिए ती शहीदहरूलाई पनि हामी सम्झना गर्नु भुल्नु हुँदैन। जब जब अङ्ग्रेजले देशलाई शासन गर्दै थियो त्यति बेला हाम्रा भारत देशका सिपाहीहरूले ती दुश्मनसँग लडेर तपाईँ हामीलाई आजाद गराए अनि उहाँहरूले आफ्नो प्राणको आहुति दिएर आज तपाईँ हामीलाई स्वतन्त्र बनाएका छन्। त्यो गर्नुपर्छ। तपाईँहरूलाई केही अघि नै हाम्रा कुमाई भूतपूर्व सैनिक सङ्गठनले हाम्रा शहीद लालबहादुर उहाँले आफ्नो कार्यक्रम राख्नुभयो र सम्पूर्ण भूतपूर्व सैनिक दाजुभाइहरूलाई पनि मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। र हामी सबैजना मिलेर हामीले यस ठाउँको उन्नति र यस ठाउँको समृद्धिलाई अगाडि बढाउनुपर्छ। आउनुहोस्, आज हामी तपाईँ सबैजना मिलेर यस क्षेत्रको 44 नम्बर समष्टिको सबै विकासमूलक कार्यलाई अगाडि बढाएर एकाअर्कामा हामी हातमाले गरेर हामीले आउँदो दिनको कार्यक्रमलाई पनि अगाडि बढाउँ भन्दै सम्पूर्ण 75औं स्वतन्त्र दिवस समारोहको वर्षगाँठमा सबैलाई 44 नम्बर समष्टिका सम्पूर्ण मेरा इष्टमित्रहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण जनता जनतालाई हार्दिक शुभेच्छा कामना गर्दै म आफ्नो विचारलाई अन्त गर्छु। धन्यवाद। जय हिन्द। जय।
100 मिटर दौड सम्पन्न भइसकेको छ र
योगेश घतानी 2 नम्बर प्राथमिक पाठशाला।
यहाँ मसिना नानी जुन पहिलो, दोस्रो, तेस्रोलाई यहाँ पारितोषिक वितरण हुन गइरहेको,
जुन पारितोषिक दिनको निम्ति म आजको बधाई अनि धन्यवाद दिन्छौँ। दोस्रो हुने नानी
पहिलो, दोस्रो
निकित राई 10 नम्बर, कुमाई 10 नम्बर, जसको निम्ति म आजको हाम्रो सभापतिको हातबाट 3वटा कुपन हामी वितरण गर्नेछौँ।
यहाँ रनिङ तपाईँहरूले हेरिराख्नु भएको छ मसिना नानीहरूको यो
अहिले यो 5 रन, 5 चक्कर पुरै पुरा गर्नुपर्नेछ, 5 चक्कर पुरा लगाउनु पर्नेछ।
5 चक्कर
एक चक्कर कम समाप्त भइसकेको छ।
2
3 चक्कर हुँदैछ, 2 चक्कर समाप्त भइसकेको छ।
यहाँ सेटअप गरिरहेका छन्।
4 रन कम्प्लिट भइसकेको छ। कसैको यो अन्तिम चक्कर, अन्तिम चक्कर। आर्यन छेत्री मन्सीलाई तिनैजना नानीहरूलाई हामी मुरी मुरी धन्यवाद।
पहिलो, दोस्रो अनि तेस्रोलाई यो
साथै कक फाइटको विनर ट्रफी वितरण गर्नको निम्ति म
भाले जुधाइ, यो भाले जुधाइ तपाईँहरूले
हाम्रो अवकाशप्राप्त सैनिक श्रद्धेय देवप्रकाश राईलाई तयारी भएर बसिदिने म अनुरोध गर्छु।
भाले जुधाइ वा
भाले जुधाइ कक रिजन
यसरी यो कार्यक्रम जसरी यो तपाईँहरूलाई मैले यो च्यानलमा यसरी प्रसारण गरिरहेको छु है। नमस्ते गोरुबथान। यो भाले जुधाइ कप फाइट यसरी यो जुन यो पारितोषिक वितरण जुन कार्यक्रम
आकाश राई प्रथम हुने नानी रिजन भुजेल टप लाइन, दोस्रो हुने नियम राई टप लाइन, तेस्रो हुने योगेश घतानी 2 नम्बर। प्रथम हुने भाले यहाँ आउनुपर्छ। निलो भाले, निलो चलाक भाले जोडले एकपल्ट बाँच्नुपर्छ रिजन भुजेलले, निकै छिप्पिएको बास्यो। कुमाई।
3. Once again, loudly. Thank you. धन्यवाद।
खाना ग्रहण गरेर मात्र गइदिने हामी अनुरोध गर्दछौँ। विशेष शिक्षक वर्ग अनि शिक्षिकाहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, आफ्नो स्कुलको नानीहरूलाई विशेष साना नानीदेखि लिएर ठुलो ठुलो गर्दै खाना खुवाएर मात्रै लगिदिने हामी अनुरोध गर्दछौँ। हामी सर्वप्रथम अन्तमाया भुजेल उहाँ यहाँ मौजुद हुनुहुन्छ र जोरदार तालीले उहाँहरू एउटा सिनियर सिटिजन विडो वुमेन उहाँहरूलाई हामी सम्बोधन गर्नुपर्छ।
सिनियर सिटिजनहरूलाई यसरी यहाँ एउटा खदा लगाएर मोमेन्टो दिएर यो सम्मान दिने यो कार्यक्रम भइरहेको छ। यो तपाईँहरूलाई मैले यो नमस्ते गोरुबथान च्यानल मार्फत यसरी यो जति पनि यो सिनियर सिटिजनहरू हुनुहुन्छ उहाँहरूलाई यसरी यो 44 नम्बर समष्टिका सभासद हर्कमान छेत्रीको बाहुलीबाट
र आजको प्रमुख अतिथि श्रद्धेय आजको चिफ गेस्ट श्रद्धेय हर्कमान दाजु सभासद 44 नम्बर समष्टिको बाहुलीबाट हामी प्रदान गर्न लागिरहेका छौँ।
यो प्रदान गरिरहेको तपाईँहरूलाई
र दोस्रो मोमेन्ट हामी प्रदान गर्छौँ सुदन राई होडा, अहिलेको हाम्रो इन्डियन आर्मी, जसलाई हामीले आजको दिनमा कदर गर्नुपर्छ, आज मात्रै होइन सधैँ कदर गर्नुपर्छ।
यसरी यहाँका आजका विशिष्ट मुख्य अतिथि 44 नम्बर समष्टिका सभासद हर्कमान छेत्री र यसरी नै
देवकुमारी राई, श्रीमती देवकुमारी राई,
पूर्व सैनिकहरू, विशिष्ट अतिथि अनि अतिथिहरूको बाहुलीबाट यो सम्मान कार्यक्रम यसरी भइरहेको छ।
मैना भुजेल,
र यो यहाँका
देवकुमारी राई, हामी उहाँहरूलाई उहाँहरूको सुस्वास्थ्यको पनि कामना गर्छौँ।
आजका आयोजक समितिको तर्फबाट यो तपाईँहरूलाई मैले
मैना भुजेल,
जो सिनियर सिटिजनहरू हुनुहुन्छ है उहाँलाई यो यसरी यो सम्मान दिइरहेको छन् र तपाईँहरूलाई मैले नमस्ते गोरुबथान च्यानलबाट प्रसारण यसरी यहाँ सिनियर सिटिजनहरूको यो यहाँ क्रमबद्ध रूपमा हुनुहुन्छ।
कृपया भोलिन्टियरहरूले उहाँहरूको मोमेन्टो हेरेर बोलाइदिनु होला मलाई। मैना भुजेल,
यो तपाईँहरूलाई मैले यसरी यो देखाइरहेको छु यो च्यानल मार्फत। यसरी तपाईँहरूलाई यहाँ आज यो 75औं स्वतन्त्र दिवसको उपलक्ष्यमा यो सिनियर सिटिजनहरूलाई यसो सम्मान दिइरहेको तपाईँहरूलाई मैले यसरी र यहाँ नाम जसको नाम छैन यो फलानाका आमा फलानाका आमा भनेर
मनमाया भुजेल, हामी तेन्जिङ सर प्रधानाध्यापक अप्पर कुमाई प्राइमेरी पाठशालाको
त्यस पश्चात फुलमाया भुजेल।
सिनियर सिटिजनहरूको यो लाइन यसरी
उहाँहरूको सुस्वास्थ्यको हामी कामना सँगै सचिन थापाको बाहुलीबाट उहाँलाई हामी यो स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ। हामी देवप्रकाश राई अवकाश प्राप्त इन्डियन आर्मी उहाँको बाहुलीबाट हामी प्रदान गर्न लागिरहेका छौँ। शान्ति कुमार भुजेलको पनि हामीको तर्फबाट उहाँको बाहुलीबाट हामी यो मोमेन्टो अनि खदा लगेर उहाँलाई सम्मान गर्दछौँ। जोरदार ताली चाहिँ बजाउन कन्जुस नगरिदिनुहोस्। यो एउटा हाम्रो परम प्रयोग राईको बाहुलीबाट उहाँको पनि सुस्वास्थ्य अनि शारीरिक दीर्घायुको हामी कामना गर्दछौँ।
यसरी यो सिनियर सिटिजनहरूलाई सम्मान गर्नुपर्छ।
प्रदान गर्नको निम्ति सोनम लेप्चा दाजुलाई हामी उहाँको बाहुलीबाट यो प्रदान गर्न लागिरहेको छौँ।
44 नम्बर समष्टिका प्रचार प्रसार सचिव भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका बाहुलीबाट यो यसरी यो सम्मान प्रदान गरिरहेको तपाईँहरूलाई म नमस्ते गोरुबथान च्यानल मार्फत प्रसारण गरिरहेको छु।
अनि स्मृति चिन्ह प्रदान गर्नको निम्ति आजको हाम्रो सभापति श्रद्धेय एनके खवासको बाहुलीबाट हामी प्रदान गर्न लागिरहेको छौँ। रञ्जन खवासको बाहुलीबाट खदा अनि स्मृति चिन्ह लगाएर हामी सम्मान जनाउँदछौँ। खदा अनि स्मृति चिन्ह प्रदान गर्दै सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ। सबै हाम्रो साथी गौतम साथी अनि फिलन प्रधानलाई पनि मैदानको मध्यभाग जेबी चामलिङ सर
फुलमाया कामी हुनुहुन्छ भने कृपया।
हाम्रो अतिथि अनि आज सम्बर्धना पाउनुहुने हाम्रो जति पनि टोली हुनुहुन्छ उहाँहरूलाई एउटा तस्बिर खिचिदिने हामी अनुरोध गर्छौँ। यो हामी राखिरहेको छौँ। आयोजक समितिको तर्फबाट हामी इज्जत गर्छौँ।